माता भन्ने, बाबा भन्ने, सन्त भन्ने, यो कलियुगका चरित्रहरू ढोङ्गी चरित्र, ढोङ्गी बाबा, ढोङ्गी माता, ढोङ्गी पण्डित, यो ढोङ्गी चरित्रभित्र आवरणभित्र जस्तो अब राम रहिम बाबाको कुरा गर्नुहोस् त इन्डियामा, आमामामा रक स्टार जस्तो, फिल्मी स्टार जस्तो हजारौँ एकड जमिन कब्जा गरेर बस्छ होइन, आफै फिल्म बनाउने।
फिल्मी स्टार नै हो, उहाँले त फिल्मै बनाउनु भयो, फिल्म खेल्नु भयो।
अब एउटा मान्छे जो सन्त पनि एकसाथ फिल्म स्टार रस रङ्गिला एकैचोटि हुन्छ, हुनै सक्दैन। हाम्रो शास्त्रमा विवाहका विधिहरू छन्। सिन्दुर पोते गरेर भगवानको चरणमा परेर जब एउटा गलामा मङ्गलसूत्र लगाइन्छ, पार पाचुकी भन्ने भगवानको विधानमै छैन पनि भन्छन्, किनभने त्यो पृथ्वीको विधान हो, नेपालको कानुन हो भनेर पनि भन्छन्। त्यस्तो शास्त्रको व्याख्या गर्ने त्रिकालदर्शी पण्डितजीले आफ्नो सच्चरित्रमा रहनुपर्छ। यदि
यहाँ एक पक्षीय कुरा मात्रै होइन के, यहाँ दुवै पक्षको कुरा हो। मैले दिउँसो पनि हाम्रो पनि सरलाई मैले के भने यो चाहिँ परिवारभित्रको कुरा चाहिँ परिवारमै मिलाउनु पर्ने, बाहिर यसरी आउँदाखेरि चाहिँ के हुन्छ भने समाजमा छ्यालब्याल, बाहिर चाहिँ छारष्ट हुँदाखेरि समाजमा अलिकति समाजमा चाहिँ कुप्रभाव, यसको कुप्रभाव पर्छ।
श्री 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 1008 स्वामी महाराज भन्छन् आफैले आफैलाई, त्यो उपाधि कहाँबाट लिए, त्यो टाइटल कहाँबाट लिए? कोहीले योग गुरु भनेका छन्, कोहीले बोधिसत्व प्राप्त भगवान भनेका छन्। यहाँ कतिपय मान्छे तपाईँले देखिरहनु भएको छ, यहाँ ठुल्ठुला ठेली बेचेर हिँड्छन्, भगवान श्री फलाना भनेर भनेका हुन्छन्, यहाँ नाम नलिउँ। उहाँहरूलाई कसले भगवान बनायो? भगवान भनेको हामीले 33 कोटी देवता हुन् ती, महाराज भनेर उपाधि दिने कुरा चाहिँ मान वा नमान मै तेरो मेहमान।
एउटा धर्मगुरुको पहिचान, उसको योग्यता केबाट पहिचान गर्ने, केलाई धर्मगुरु भन्ने? बाहिर प्रवचन गरेर घरमा गएर श्रीमतीलाई कुट्ने होइन, बाहिर चाहिँ ठुला ठुला इज्जतका होइन प्रतिष्ठाका कुरा गर्ने आरोपको हिसाबले हेर्ने हो भने शीतल कृष्ण महाराजमाथि त्यो आरोप लाग्यो। बाहिर चाहिँ आदर्शका कुरा गर्ने, परिवार मिल्नपर्छ भन्ने चारित्रिक कुरा गर्ने र घरमा गएर आफ्नो श्रीमतीलाई रगताम्म हुने गरी कुट्ने, अनि बाहिर चाहिँ गएर संसार चलाउने कुरा गर्ने तर घरमा गएर आफ्नै श्रीमतीको गर्भमा भएको भ्रूण हत्या गर्न लगाउने, त्यो किसिमको चरित्र एउटा धर्मगुरुमा हुन सुहाउँछ कि सुहाउँदैन?
ढोङ्गी चरित्र जति पनि आएको छ नि, सबभन्दा बढी यस्ता ढोङ्गी मान्छे भारतमा रहेछन्, संसारमै सबभन्दा बढी। त्यसको सिको गर्दै नेपालमा पनि आए। र एउटा कुरा ख्याल गर्नुहोला, त्यो पनि आध्यात्मिक सत्ता हो। आध्यात्मिक सत्तामा पुगेको मान्छे जस्तो उसलाई दक्षिणाको कमी छैन, महलको कमी छैन, गाडी घोडाको कमी छैन, भक्तजनको कमी छैन। अनि उसको शरीरमा चाहिँ के छ भने उसको शरीर भोग्य शरीर छ, ऊ भोग गर्न चाहन्छ, भोग विलासमा रमाउन चाहन्छ, मोज मस्ती गर्न चाहन्छ। अनि
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। विभिन्न मिडियाबाट यति बेला हामीलाई हेरिराख्नु भएको छ। पछिल्लो समय चर्चामा रहेको विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी एकजना चर्चित धर्मगुरु शीतल कृष्ण महाराज भन्ने एकजना हिन्दू धर्मका चर्चित धर्मगुरुले आफ्नो श्रीमतीमाथि शोषण गरेको समाचार यति बेला चर्चामा छ। यसै विषयमा कुराकानी गर्नको निम्ति धर्मगुरु चन्द्रमणि प्रसाई साथै विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ।
मेरो पनि नमस्ते।
एकदम धन्यवाद, नमस्ते।
पुण्यजीतिरबाट कुराकानीको सुरुवात गरेँ। पुण्य सर, हिजो एउटा पत्रकार सम्मेलन गरेर चर्चित धर्मगुरु पुराणवाचक शीतल कृष्ण महाराजकी श्रीमतीले उहाँको श्रीमानले उहाँमाथि कसरी शोषण गर्नुभयो, एउटा धर्मगुरु भएर पनि पटक पटक भ्रूण हत्या गर्नको लागि दबाब दिएका कुराहरू र बिना कारण उहाँले चाहिँ डिभोर्स पेपर थमाएका कुराहरू उहाँको श्रीमतीले गर्नुभयो। यो घटनालाई तपाईँ एकजना विश्लेषक भएको नाताले कसरी हेर्नुभयो, यो बारेमा तपाईँले स्पष्ट बनाइदिनुहोस्।
शीतल कृष्ण महाराजसँग सम्भवतः म एक दुईवटा धार्मिक कार्यक्रममा सँगै पनि थिएँ।
हजुर
मलाई सम्झना भएसम्म हामी यो गौशाला वा बानेश्वरमा त्यतिखेर संस्कृति मन्त्रीको अभिव्यक्तिलाई लिएर जति पनि वैदिक सनातनीहरू आन्दोलनमा उत्रिनु भएको थियो, सम्भवतः हामी सँगै वक्ता थियौँ जस्तो लाग्छ शीतल कृष्ण महाराजजीसँग। पछि मैले उहाँको भिडियो हेर्दाखेरि त्यो महसुस गरेँ। हुन त उहाँका कैयौँ प्रवचनहरू फेमस छन्, नेपाल भारत जताततै उहाँको प्रवचनहरू अहिले भाइरल छन्।
हजुर,
उहाँले दाङ निवासी भएर पनि अल ओभर the कन्ट्रीमा एउटा प्रसिद्धि हासिल गर्नुभयो र एउटा आध्यात्मिक गुरुको रूपमा इज्जत कमाउनु भयो। त्यो एउटा नेपालीको लागि गौरव र प्रतिष्ठाको विषय पनि हो। उहाँ भारतमा गएर पनि प्रवचन दिनुहुन्थ्यो भन्ने बित्तिकै उहाँको क्षमता विशिष्ट थियो, विलक्षण थियो भन्ने कुरो त यसैबाट थाहा हुन्छ।
तर नैतिक रूपमा त चरित्रहीन भन्ने देखियो उहाँको परिवारको कारणले।
होइन, म तपाईँलाई भन्दैछु, तर धर्मपत्नी त्यो हालतमा आएर मिडियामा रोई कराई गरेर हार गुहार गर्नुको पछाडिको कारण के हो? कतिपय मान्छेले के भनेका छन् भने प्योर वैदिक सनातनी नारी सीता जत्तिकै पवित्र हुन्छन् र उनले आफ्नो घरको कुरो, पतिको कुरो, गुप्त भेदहरू कहिल्यै पनि घर बाहिर वा मिडियामा लान्नन्, बरु त्यो अदालतसम्म जान सक्छ आदि इत्यादि भन्ने कुरा छ। अर्को तर्क के छ, होइन त्यो कुनै शास्त्रीय युगको कुरा थियो, त्यो वैदिक कालको समयको कुरा थियो, त्यो सत्ययुगीन कुरा थियो, यो त कली हो, यहाँ कली धपक्कै बलि भने जस्तो घरका कुराहरू छरपष्ट मिडियामा लान्छन्। र कति नारीवादीहरू फेमिनिस्टले के पनि भनेको मैले सुने भने अब सिमन बुवारको the second sex पढेर हुर्किएकाहरूले जो चरम फेमिनिस्ट हुनुहुन्छ उहाँहरूले के भनिरहनु भएको छ भने स्याबास, एउटा सन्त महाराजको पत्नी भएर पनि आफ्नो पीडा लुकाएर घरको चौघेरामा बस्नु हुँदैन थियो। भ्रूण हत्या जो शास्त्रले पनि त्यसलाई नर्क खस्ने लेभलको पापको रूपमा बयान गरेको छ, इन्टरप्रिटेसन गरेको छ, त्यस्तो गराउने र पार पाचुके गराउने। जबकि एउटा कुरो म तपाईँलाई भन्छु, हाम्रो शास्त्रमा विवाहका विधिहरू छन्। सिन्दुर पोते गरेर भगवानको चरणमा परेर जब एउटा गलामा मङ्गलसूत्र लगाइन्छ, पार पाचुके भन्ने भगवानको विधानमै छैन पनि भन्छन्, किनभने त्यो पृथ्वीको विधान हो, नेपालको कानुन हो भनेर पनि भन्छन्। त्यस्तो शास्त्रको व्याख्या गर्ने त्रिकालदर्शी पण्डितजीले आफ्नो सच्चरित्रमा रहनुपर्छ। यदि उनले बयान गरे जस्तै हिंसा हाम्रो पौडेल बहिनीलाई भएको हो भने त्यो आँसु आउने खालको कठोर पीडा हो, त्यो एक प्रकारको पाखण्डी चरित्र हो। योगीको भेषमा जोगी बसेको भनेर, योगीको भेषमा भोगी बस्यो भनेर हामीले चिन्नुपर्छ र देवताको आवरणमा शैतान राक्षस हाबी भयो भनेर बुझ्नुपर्छ। अब यो एकपक्षीय बयान आएको छ। अब हाम्रो सन्त महाराजको बयान के आउँछ त्यो हेरौँ। पहिलो कुरो त्यो हेरिसकेपछि परिपक्व ढङ्गले भन्न सकिन्छ। तर तलाक अथवा पारपाचुके अथवा डिभोर्स गर्नको निम्ति उनलाई बाध्य बनाइएको, रक्ताम्य हुने गरी पिटिएको आदि इत्यादि भनेर उनले भनेकी छिन्। अझ सबभन्दा महत्त्वपूर्ण कुरो भनेको त बच्चा फ्याँक्नको लागि, भ्रूण हत्या गर्नको लागि विवश गराएको अथवा त्यता धकेलेको भन्ने कुराले चाहिँ हर कसैको आँसु आउँछ। अब कुरा यिनै हो, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। तपाईँलाई थाहा छ संसारमा धर्मको आडमा भोलि नर्क खस्ने गरी अपराध गर्ने ठुला ठुला त्यस्ता धन्दा सेठहरू, ती कथित भोगीहरू धेरै छन्। जस्तो तपाईँलाई म भनौँ, आसाराम बापूलाई कुनै समय जीवित भगवान ठान्थे, आखिर उनी अहिले तिहार जेलमा चक्की पिसिरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
मैले अलिकति गुरुतिर गएँ, उहाँलाई मैले यतिकै उभ्याएर राख्न चाहिनँ, म हजुरमा फेरि आउँछु। जस्तो कि गुरु तपाईँ धर्मगुरु पनि हुनुहुन्छ, लामो समयसम्म तपाईँ सञ्चार क्षेत्रमा आबद्ध रहेर पनि काम गरिसक्नु भएको छ। करिब 3 दशकभन्दा लामो समय तपाईँले सञ्चार क्षेत्रमा एउटा पत्रकारको रूपमा काम गर्नुभयो र अहिले पछिल्लो समय धार्मिक अभ्यासहरू गरिराख्नु भएको छ, धर्मगुरुको रूपमा हुनुहुन्छ। जो सितल कृष्ण महाराज जो हुनुहुन्छ, अब एउटा महाराज भनेको त एउटा विशिष्ट श्रेणीको धर्मगुरु हो भन्ने लाग्छ मलाई। अब एउटा धर्मगुरुले संसारलाई ज्ञानको बुद्धिको अर्थ उपदेश दिने गुरुले, अरूलाई चारित्रिक कुरा सिकाउने गुरुले आफ्नो श्रीमतीमाथि त्यो किसिमको शोषण गरेको कुराहरू आउँदै गर्दा त उनको चरित्रमाथि प्रश्न उठेन र धर्मगुरुको के भन्छ योग्यता के हो भन्ने कुरोमा प्रश्न उठेन र गुरु के लाग्छ तपाईँलाई यो?
यस्तो हो, अब यस विषयमा यस्तो नआउनु पर्ने कुरा आउनु पनि नहुने र सुन्नु पनि नहुने, हुनु पनि नहुने कुरा हाम्रो समाजमा छरपष्ट भएको देख्दाखेरि म आफूलाई स्वयं आफूलाई पनि नमिठो लाग्यो।
हजुर हजुर
मैले हिजो आफ्नो युट्युबमा ती कन्याको, ती नानी हाम्रो छोरी सरहका मान्छेको त्यो अभिव्यक्ति सुन्दाखेरि मलाई नमिठो लाग्यो।
हजुर हजुर
मैले हिजो सुने। अब यसमा म के भन्छु भने मेरो सुन्दाखेरि मलाई दुःख सुख लाग्ने कुरा आफ्नो ठाउँमा छ, त्यो मेरो मनमा छ, मलाई मिठो लागेन त्यो कुरा।
हजुर
म आफू के भन्छु भने यस्तो कुरा किन हुन्छ, किन भइरहेछ भन्ने कुरामा जानु पर्यो।
हजुर
मूल कुरा यो त व्यक्तिको कुरा नभएर एउटा व्यक्तिको घटेको घटनालाई हामीले एउटा व्यक्तिमा घट्यो भनेर त्यसलाई हामीले सीमित रूपमा आज हेर्नु हुँदैन।
हजुर
किनभने अहिले घर घरमा कलह कलेश रले फुट भएर पति पत्नीमा एउटा चाहिँ बेमेलको समाजमा डङ्क पिटिरहेछ।
पक्कै पनि
र यो डङ्क पिटाउने
जस्तो कि गुरु, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के भने, मैले सर्टकटमा कुराकानीलाई अलिकति अगाडि बढाउन चाहेँ। एउटा धर्मगुरुको पहिचान, उसको योग्यता केबाट पहिचान गर्ने, केलाई धर्मगुरु भन्ने? बाहिर प्रवचन गरेर घरमा गएर श्रीमतीलाई कुट्ने होइन, बाहिर चाहिँ ठुला ठुला इज्जतका होइन प्रतिष्ठाका कुरा गर्ने आरोपको हिसाबले हेर्ने हो भने शीतल कृष्ण महाराजमाथि त्यो आरोप लाग्यो। बाहिर चाहिँ आदर्शका कुरा गर्ने, परिवार मिल्नपर्छ भन्ने चारित्रिक कुरा गर्ने र घरमा गएर आफ्नो श्रीमतीलाई रगताम्म हुने गरी कुट्ने, अनि बाहिर चाहिँ गएर संसार चलाउने कुरा गर्ने तर घरमा गएर आफ्नै श्रीमतीको गर्भमा भएको भ्रूण हत्या गर्न लगाउने, त्यो किसिमको चरित्र एउटा धर्मगुरुमा हुन सुहाउँछ कि सुहाउँदैन? त्यस्तालाई धर्मगुरु भन्न सुहाउँछ कि सुहाउँदैन?
होइन, त्यो त सुहाउने कुरै भएन के, त्यो सुहाउने कुरै भएन।
हजुर
अब त्यो बारेमा के भएको हो
हजुर
त्यतापट्टि स्वयंले उनीहरूले जान्ने चिज हो के। अहिले सुन्दैखेरि चाहिँ हुँदैन होइन। कतिपय कुरा चाहिँ के हुन्छ भने सुन्दैखेरि र आवेशमा आएर कसैले भन्दैखेरिमा त्यो सत्य हो कि होइन त्यहाँ पनि हामीले जानुपर्ने हुन्छ।
हजुर
तर सुन्दाखेरि चाहिँ नमिठो लाग्यो र अप्रिय लाग्यो, त्यो खालको घटना चाहिँ त्यो खालको कुरो हुनु हुँदैन, त्यो पक्का कुरा हो।
हजुर
तर म अहिले यहाँ के भन्न रुचि भइरहेछ भने लामो समयदेखि हाम्रो समाजमा आदर्श उन्मुख परिवार हुनु पर्यो, मर्यादा उन्मुख परिवार हुनु पर्यो, शिष्ट हुनु पर्यो, काम कर्तव्य आफूले कसले के गर्ने र कसरी को हिँड्ने भनेर हाम्रो त्यसमा परिष्कारपूर्ण चेतना हुनु पर्यो भन्ने चिन्तन हामीले बारम्बार व्यक्त गर्दै आएका हौँ।
हजुर।
अनि अर्को कुरा के पनि हो भन्दाखेरि यो साधु भनेका धर्मात्मा भनेका मान्छेहरू यिनीहरू मनस्वी हुनु पर्यो, यशस्वी हुनु पर्यो, अनि तपस्वी हुनु पर्यो, तपश्चर्य जीवनयापन गर्नु पर्यो, अनि व्रत र आचरणमा व्रत र व्रताचरणमा उनीहरू हुनु पर्यो। उनीहरू चाहिँ नियममा आफ्नो धर्म संस्कृतिले दिएको वेदले अनुकरण के अरे निरूपण गरेको कुरामा हुनु पर्यो। त्यो कुरा पक्का पनि त्यही कुरामा जानुपर्छ, त्यो कुरा हो।
जस्तो कि मैले तपाईँलाई रोकेर पुनः हजुर
मैले के भन्न खोजेको भन्दा हाम्रो समाजमा चारित्रिक रूपमा विचलन आएको छ
हजुर
अनि त्यसको कुप्रभाव, त्यसको जुन असर यसरी परिवारमा फुट देखिन्छ।
हजुर मैले तपाईँलाई यही रोकेर मैले पुण्यजीतिर मैले पुण्यजीमा मैले यही कुरालाई हजुर
यहाँ चाहिँ एउटा पक्ष, एउटा कुरा मात्रै होइन, म भन्छु यहाँ एक पक्षीय कुरा मात्रै होइन के, यहाँ दुवै पक्षको कुरा हो। मैले दिउँसो पनि हाम्रो पनि सरलाई मैले के भने भने यो चाहिँ परिवारभित्रको कुरा चाहिँ परिवारमै मिलाउनु पर्ने, बाहिर यसरी आउँदाखेरि चाहिँ के हुन्छ भने समाजमा छ्यालब्याल, बाहिर चाहिँ छारष्ट हुँदाखेरि समाजमा अलिकति समाजमा चाहिँ कुप्रभाव, यसको कुप्रभाव पर्छ।
हजुर
नआउनु पर्थ्यो र आउन चाहिँ आउने नआउने भन्ने चाहिँ होइन है फेरि, तर नआउनुमा योग्य हो।
हजुर
अनि नआउनुमा योग्य मात्रै होइन, त्यो नआउने परिवेश, नआउने जुन कन्डिसन भन्छ नि, नआउने स्थिति हरेक पुरुषले, हरेक स्त्रीले, हरेक घरकी महिलाले, हरेक घरकी कन्याले बुझ्नुपर्छ।
हजुर
र म के भन्छु भने यो आदर्श उन्मुख परिवार भन्छ नि, आदर्श उन्मुख परिवार कस्तो हुनुपर्छ भनेर हाम्रो रामायणले सिकाएको छ र हामीले घर घरमा ती कुराहरू सुनाइरहेका छौँ।
हजुर हजुर। जस्तो कि पुण्य सर उहाँले भन्नुभएको जस्तै हजुर
अनि म एउटा कुरा भन्छु, त्यसलाई हामीले पत्याएनौँ कि बुझेनौँ कि जानेनौँ कि विदेशीको प्रभाव पर्यो कि के पर्यो त, किन यस्तो भयो, त्यसलाई हामीले लिएनौँ कि भन्न खोजेँ।
धेरैजनाले त फेरि यसलाई वैदिक कल्चर पनि भन्छन्, जस्तै कृष्णले 108 गोपिनी राखेका थिए भनेर पनि भन्छन्। गाउँघरतिर मैले सुनेको है, म सानो हुँदै गर्दाखेरि जति सक्दो धेरै स्त्रीहरूसँग यौन गर्यो भने चाहिँ स्वर्ग प्रवेश हुन्छ, मोक्ष प्रवेश हुन्छ भनेर म कता कता पहिले म गाउँमा हुँदाखेरि सुन्थेँ होइन। जस्तो कि कृष्णको चरित्रलाई आफूमा उ गरेर धेरैजना गोपिनीहरू जसरी कृष्णले खेलाए त्यो भन्ने कुराहरू पनि छ। कतै शीतल कृष्ण महाराजले पनि त्यही कुरालाई अनुसरण गर्नुभयो कि के हो यो चाहिँ?
होइन, त्यो कुरा नि बिल्कुल त्यो कुरालाई म चाहिँ मान्दिनँ।
हजुर
किन मान्दिनँ भने हाम्रा आदर्श पुरुषका जुन जीवनीहरू नि अति नै अमृत जस्ता क्रिस्टल शुद्ध र स्फटिक छन्।
हजुर हजुर
त्यो बाहिर जुन देखिनका लागि जुन हामी कथाहरू बनाउँछौँ त्यो कथाको रहस्य छुट्टै छ के।
हजुर
त्यो कृष्ण चाहिँ विलासी थिए या कृष्ण यस्ता थिए भनेर कृष्ण कथालाई नबुझ्नेहरूले बोल्ने कुरा हो।
हजुर, जस्तो कि पुण्य सर उहाँले भन्नुभयो जस्तै वैदिक चरित्र अनुसार त अब आरोपको हिसाबले हेर्ने हो भने त अहिले सितल कृष्ण महाराजमाथि धेरै ठुलो आरोप लागेको छ होइन?
त्यो बोल्ने चिज हो।
यो बारेमा के भन्नुहुन्छ? उहाँ धर्मगुरु बन्नको निम्ति अथवा आफूलाई म तपाईँमा फेरि आउँछु, मैले उहाँबाट अलिकति गरेँ, उहाँलाई धर्मगुरु भन्न मिल्ने अब यो आरोप जुन लाग्यो, यो भन्दा पछि हुन त उहाँलाई आरोप लाग्दै गर्दा उहाँ यति बेला चाहिँ के भन्छ दाङमा एउटा कार्यक्रममा हुनुहुन्छ, हरिहर अधिकारी र निता ढुङ्गानाको घरमा, त्यहाँनिर उहाँहरू कथा वाचन गर्दै हुनुहुन्छ, पुराण वाचन गर्दै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ।
मेरो अहिले कुरो सकेको छैन।
अब एउटा धर्मगुरुमाथि यो किसिमको आरोप लागिरहेछ, अब यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर? उहाँलाई धर्मगुरु भन्न मिल्छ कि मिल्दैन भन्ने खालका प्रश्नहरू पनि उठे होइन?
अब यसमा यसरी हेरौँ, मान्छे एउटा योगी हुन, सन्त हुन, महात्मा हुनको लागि उसँग केही वैदिक योग्यताहरू हुनुपर्छ। हुन त यो विषयमा उहाँको अगाडि बयान गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरहको धृष्टता हुन्छ। मैले तपाईँलाई भनिहालेँ, एउटा योगी हुनको निम्ति काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट ऊ मुक्त भएको हुनुपर्छ, मुक्तात्मा हुनुपर्छ। उसँग कुनै मद घमण्ड पनि हुनु भएन, काम वासना पनि हुनु भएन आदि इत्यादि भनेर यसको व्याख्या गरिएको छ। अब कलियुगको पण्डित वा कलियुगको सन्त महाराजाहरूको यो चरित्र छैन। श्री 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 1008 स्वामी महाराज भन्छन् आफैले आफैलाई। त्यो उपाधि कहाँबाट लिए, त्यो टाइटल कहाँबाट लिए? कोहीले योग गुरु भनेका छन्, कोहीले बोधिसत्व प्राप्त भगवान भनेका छन्। यहाँ कतिपय मान्छे तपाईँले देखिरहनु भएको छ, यहाँ ठुल्ठुला ठेली बेचेर हिँड्छन्, भगवान श्री फलाना भनेर भनेका हुन्छन्। यहाँ नाम नलिउँ, उहाँहरूलाई कसले भगवान बनायो? भगवान भनेको हामीले 33 कोटी देवता हुन् ती, र भगवान ब्रह्मा विष्णु महेश्वर भने जस्तै, इन्द्र देवता भने जस्तै भगवान हुनको लागि उसले वास्तवमा भन्ने हो भने एउटा छुट्टै शरीर लिएर आउनुपर्छ। जस्तो 9 अवतार भगवानको, 10 अवतार भनेर हामीले कल्कीसम्मलाई व्याख्या गरेका छौँ। त्यो बाहेक को छ? अष्ट चिरञ्जीवी बाहेक अर्को चिरञ्जीवी को छ? त्यस कारणले गर्दाखेरि कोही अजर अमर छैन। नश्वर शरीर लिएर आएको भगवान गौतम बुद्ध पनि भगवान हुनको लागि उहाँले कत्रो एउटा तप गर्नु पर्यो, तपस्या गर्नु पर्यो। ऋषि तुल्य हुनसक्छ, भगवान तुल्य हुनसक्छ, तर भगवान कोही छैन। अर्को कुरो यो महाराज भनेर उपाधि दिने कुरा चाहिँ मान वा नमान मै तेरो मेहमान, यो टाइपको देखिन्छ।
आफैले आफैलाई म पाइँ भने जस्तो भयो।
र अहिलेको समयमा उहाँले भने जस्तै रामायण कथाबाट अनुप्राणित भएको राम सीताको जोडी नै अहिलेको आदर्श जोडी हो।
हजुर
हजार अग्नि परीक्षा दिए पनि सीता पतिव्रता धर्ममा अटल भइन्, उनी पवित्र गङ्गा जस्तै भइन्। त्यसकारण राम पनि आफ्नो पत्नी भक्तिमा, आफ्नो पत्नी प्रेममा जहिले पनि ओतप्रोत रहनु हो। त्यसैले गर्दा मैले भन्न खोजेको कुरा के भने ठ्याक्कै त्यो आदर्शको प्रतिमूर्ति खोज्न त लाखमा करोडमा एक दुईजना होलान्, तर मैले हेर्नुहोस् कस्ता कस्ता मान्छे पनि देखाएको छु भने, अब यहाँ नाम भन्दिनँ म, अहिले एकदमै नाम चलेका एकजना बहुरूपिया व्यक्ति छन् जसले पढेको पनि छैन, शास्त्र पनि पढेको छैन, केही पनि छैन, टाकन टुकन धर्मको नाउँमा ठगी चलाएका छन्।
हजुर।
त्यति मात्रै हो र 14-15 वर्ष अगाडि एउटा गाडीको खलासी यहाँ ठुलो झाँक्री पल्टिन्छ, यहाँ एउटा ठुला ज्योतिषी छन् जसले आफूलाई ज्योतिष भन्छन्, दुईवटा बङ्गला उनले करिब करिब 12-14 करोडको बनाएका छन्, सोफिस्टिकेटेड गाडी चढ्छन्। तर उनले के गर्छन् भने 3जना ज्योतिषी पालेका छन्। तपाईँले चिना लानुभयो भने भोलिपल्ट पर्सिपल्ट उनले टाइम दिन्छन्, अनि त्यो जम्मै ती ज्योतिषीले लेखिदिएको पढेर सुनाउँछन्, उनलाई केही पनि थाहा छैन। यहाँ माता भन्ने, बाबा भन्ने, सन्त भन्ने, यो कलियुगका चरित्रहरू ढोङ्गी चरित्र, ढोङ्गी बाबा, ढोङ्गी माता, ढोङ्गी पण्डित, यो ढोङ्गी चरित्रभित्र आवरणभित्र जस्तो अब राम रहिम बाबाको कुरा गर्नुहोस् त, इन्डियामा आमामामा रक स्टार जस्तो, फिल्मी स्टार जस्तो हजारौँ एकड जमिन कब्जा गरेर बस्यो होइन, आफै फिल्म बनाउने।
फिल्मी स्टार नै हो उहाँले त, फिल्मै बनाउनु भयो, फिल्म खेल्नु भयो।
अब एउटा मान्छे जो सन्त पनि एकसाथ फिल्म स्टार रस रङ्गिला एकैचोटि हुन्छ, हुनै सक्दैन। त्यसैले गर्दा मैले भन्न खोजेको कुरा के हो भने मान्छेको आफ्नो असाइनमेन्ट छ। एउटा पहलवान एकदम रेसलर मान्छे बुद्धको चेलो भएर बस्नै सक्दैन, उसको चरित्र नै हिंसा हो, अर्थात् उसले पञ्च हान्नुपर्छ, मारधडाप गर्नुपर्छ नि त। त्यसैले मैले भन्न खोजेको कुरा के भने कालान्तरमा अब डाकु पञ्चम सिंह पनि बुद्धको भक्त हुनसक्छ, त्यो कालान्तरको कुरा हो।
हजुर।
र कालान्तरमा एउटा सन्त महाराज भनिएको मान्छे पनि पतित हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर यहाँनिर एउटा शङ्कास्पद कुरा के छ भने ती चेली, ती कन्या रुँदै कराउँदै मिडियामा किन आइन् त? केही विस्फोटक अवस्था भएको हुनाले आएको होला।
र याद राख्नुहोला, अब एकपक्षीय बयानले त हामी प्रभावित हुनु हुँदैन। खबरदार यस्ता ढोगीहरू जसले आफ्नो चरित्रलाई एउटा कवचभित्र लुकाएका छन्, असली चरित्र बाहिर ल्याउनै दिँदैनन्, सामुन्ने ल्याउँदै दिँदैनन्। यस्तैले हाम्रो वैदिक सनातनी हिन्दू परम्पराको अपव्याख्या गरेर भ्रम पारेका छन्। र यिनीहरू भनेका कस्ता भने पीताम्बर वस्त्रमा पण्डित बनेर व्यासासनमा बसेपछि कर्म कुकर्म जे पनि गर्नुहुन्छ, मांसाहारण गर्ने, निरामिष भोजन होइन, पुरै तपाईँको शैतानी खाना खाने, मांस मदिरा अर्थात् मासु मदिरा रक्सी जम्मै खाइदिने, क्याबिनमा गएर डान्स गर्ने, तरुनीहरू खेलाउने, यस्ता चरित्र पनि हामीले देखेका छौँ। त्यसैले ऊ यहाँ भगवान् श्री पशुपतिनाथको यो हामी पावन पवित्र मन्दिरमा छौँ। यहाँ चस्मा लगाएर अनि त्यसपछि त्यो अनेक नाटक गरेर माग्ने मान्छे छन्। तिनीहरू बेलुका रेस्टुरेन्टमा भेटिँदा रहेछन्, चस्मा सस्मा कालो सट्ट खोलो, के को आँखा दृष्टिविहीन हुनु, दृष्टि छँदैछ। त्यस कारणले गर्दाखेरि यो ढोङ्गी चरित्र जति पनि आएको छ नि, सबभन्दा बढी यस्ता ढोङ्गी मान्छे भारतमा रहेछन्, संसारमै सबभन्दा बढी। त्यसको सिको गर्दै नेपालमा पनि आए। र एउटा कुरा ख्याल गर्नुहोला, त्यो पनि आध्यात्मिक सत्ता हो। आध्यात्मिक सत्तामा पुगेको मान्छे जस्तो उसलाई दक्षिणाको कमी छैन, महलको कमी छैन, गाडी घोडाको कमी छैन, भक्तजनको कमी छैन। अनि उसको शरीरमा चाहिँ के छ भने उसको शरीर भोग्य शरीर छ, ऊ भोग गर्न चाहन्छ, भोग विलासमा रमाउन चाहन्छ, मोज मस्ती गर्न चाहन्छ। अनि उसको आवरण सन्तको छ, पण्डितको छ, समस्या त्यही भयो। यदि ऊ भोग विलासमा आकण्ठ डुब्न चाहन्छ, रमाउन चाहन्छ भने उसले यो सबै ढोङ र नाटक छोडेर ऊ सांसारिक दुनियाँमा आउनु पर्यो, पीताम्बर वस्त्र खोल्नु पर्यो र आफूलाई सन्त महाराज भनेर मान वा नमान, मै तेरो मेहमान शैलीले टाइटल लिनु भएन। मलाई यस विषयमा स्वामी विवेकानन्दको भनाइ मनपर्छ। स्वामी विवेकानन्दले के भन्नुभएको छ भने असली सन्त त्यो हो, असली सन्त पुरुष त्यो हो जसले आफ्नो सच्चरित्रलाई सकेसम्म कायम राखेर अन्तिम अवस्थामा भगवानको प्यारो हुन्छ।
हजुर।
हो, त्यो हो नि त। तर यहाँ हेर्नुहोस् त, ढोङ नाटक। अब एउटा थियो यहाँ आफैले आफैलाई गोली हानेर अनि त्यसपछि फलानाले मलाई गोली हाने क्रिस्चियन एमएनओले भनेर वक्तव्यबाजी गर्ने, आफूले आफैलाई भाडाको मान्छे खोजेर गोली हान्ने, अनि खुकुरी नाङ्गो खुकुरी देखाएर चमचम चमचम चम्काएर चट्टै काटिदिन्छु, त्यस्ता हिंसक कुरा गर्ने मान्छे वैदिक सनातनी हुन्छन्, धार्मिक हुन्छन्, ढोङ्गी। त्यसकारण यस्ता ढोङ्गी मान्छेबाट सबभन्दा बढी होसियार हुनु।
जस्तो अब हामी कार्यक्रमको अन्तमा पनि छौँ पुण्य सर, गुरु पुण्यजीले भन्नुभएको जस्तै वैदिक सनातनीहरूभित्र अहिले हिन्दूहरू जो आफूलाई हिन्दू कल्चर अनुसारको मान्नुहुन्छ, वैदिक सनातनी मान्नुहुन्छ, एक किसिमको विकृति त देखिएकै हो गुरु, तपाईँले पनि मान्नुपर्छ होला। उहाँले भन्नुभएको जस्तै खुकुरी बोकेर हिँड्नेहरू आफूलाई धर्मगुरु दाबी गर्छन्। अब अहिलेको गुरु जो अहिले हुनुहुन्छ विवादित व्यक्ति श्री यो के भन्छ कृष्ण महाराज जो हुनुहुन्छ, उहाँको पनि यो कुरा के हो, भोलि यसको एउटा टुङ्गोमा लाग्ला। यो हुँदै गर्दा पछिल्लो समय त वैदिक सनातनीहरू बदनाम भए होइन, हेर्ने दृष्टिकोण बिग्रियो, बदलियो। उहाँले भन्नुभयो जस्तै वेदान्तको थोरै पनि ज्ञान नभएको, वेदको थोरै पनि ज्ञान नभएकोहरू अहिले धर्मगुरु भए। त्यो हुँदै गर्दा वैदिक सनातनीहरूलाई हेर्ने नजर बदलिँदैछ, अब गुरुहरू बदनामी हुँदैछन्। अब आफ्नो साख जोगाउनको निम्ति वैदिक सनातनीहरूले के के गर्न पर्ला? तपाईँ धर्मगुरु भएको नाताले 1 2 3 छोटकरीमा भन्नु पर्यो तपाईँले।
होइन, म छोटकरी भन्छु। के छ भने सबभन्दा पहिला त यो वैवाहिक सम्बन्धमा विवाह भनेको के हो?
हजुर।
सबभन्दा पहिला विवाह भनेको हिन्दू सभ्यतामा, हिन्दू संस्कृतिमा के हो भने विवाह भनेको स्त्रीले जब विवाह गरिसकिसकेपछि चाहिँ पतिलाई परमेश्वर रूपमा मान्ने, पति परमेश्वराय नमः भनेर स्वीकार गर्ने सिद्धान्त पत्नीको हकमा त्यो सिद्धान्त हो।
हजुर।
विवाह गरेर ल्याइसकिसकेपछि धर्मपत्नी बनाउने हो आफ्नै पत्नीलाई र आफ्नै पत्नीलाई अर्धाङ्गिनीको स्वरूपमा अर्धाङ्गिनी भनेर आफूले मान्ने हो, धर्मपत्नी बनाएर अर्धाङ्गिनी बनाउने हो। अनि समग्र जीवन चाहिँ पतिको सेवामा, पतिलाई कसरी चाहिँ आयु आरोग्य ऐश्वर्य आनन्द बनाउन सकिन्छ त्यसमा पत्नीहरूले आफ्नो समग्र योगदान त्यसमा खर्च गर्ने हो। पतिहरूले कसरी आफ्नो घरलाई उज्यालो बनाउने, घरलाई कसरी चाहिँ के भन्दाखेरि स्वर्ग बनाउने हो भनेर रातो दिन चिन्तन बोक्ने हो र अनि घर सुखमय बनाउने हो। सानै होस् तर शान्ति मिल्दछ भने त्यो झोपडी स्वर्ग हो भनेर भूस्वर्ग बनाउने हो हाम्रो सिद्धान्तमा। अब पहिला पहिला हामीले थाहा पाउँदाखेरि यता कता पति पत्नीमा घरमा द्वन्द्व भनेको यदा कदा काहीँ काहीँ साह्रै मूर्ख मान्छेहरूको, साह्रै अबुझ मान्छेहरूको, सुझबुझ नभएका परिवारमा अनि सुझबुझको अभावमा काहीँ काहीँ द्वन्द्व भएको हामी सुन्थ्यौँ। हुँदै नभएको होइन, पति पत्नीमा द्वन्द्व पहिला पनि हुने हो।
हजुर
अनि अर्को विवाह गरेर बाहिर अरू जाने पनि हो, अर्की ल्याउने पनि हो पहिला पहिला, तर त्यो साह्रै नगण्य रूपमा एकदमै अल्प थियो।
हजुर।
अनि यो सम्बन्ध विच्छेद र पारपाचुके भन्ने कुरा हुँदैन थियो वास्तवमा,
अहिलेको जो शीतल कृष्ण महाराजले त बाहिर धेरैजनासँग अनैतिक सम्बन्ध बनाउनु भएको प्रमाण छ मसँग भनेर श्रीमतीले दाबी गर्नुभएको छ।
हुँदैन थियो। अनि त्यो चाहिँ उहाँले जान्ने हो के जान्ने हो।
हजुर,
मैले चाहिँ त्यो व्यक्तिगत कुरा भन्दा
त्यही त, यो आचरण त हुन भएन नि धर्मगुरुमा। धर्म नै बदनाम भयो, आज आस्था नै बदनामी हुनुपर्ने अवस्था आयो। आज त्यो आस्थामा रहनेहरू आफूलाई त्यो समुदायभित्रको हुँ भन्न पनि त लाज हुने अवस्था आयो नि। यसलाई कसरी चोख्याउने त? मैले हजुरबाट जान्न चाहेको चाहिँ यो।
होइन, यस्तो हो कुरा के छ भन्दाखेरि साधु भन्दा, सन्त भन्दा, धर्मगुरु भन्दाखेरि पाँचवटा कुरा अनिवार्य हुनुपर्छ भन्ने किसिमको शास्त्रमा उल्लेख छ। पाँचवटा कुरा के के हो त भन्दाखेरि सबभन्दा पहिला शुचि भन्छ, पवित्रीकरण, शुद्ध हुने, आहार शुद्धि, चित्त शुद्धि, वाक्य शुद्धि, क्रिया शुद्धि, भूत शुद्धि, शुद्धि भन्छ नि, स्थूल शुद्धि, शुद्ध हुने, अन्तस्करण शुद्धि, सूक्ष्म शुद्धि हुने, सूची, त्यसलाई सूची भनियो। शरीरको शुद्धि, बाहिर शुद्धि, सबै व्यवहारको शुद्धि, चरित्रको शुद्धि। शुद्धि एउटा मात्रै शुद्धि होइन, सबै शुद्धि भएकालाई शुद्धि भनियो।
हजुर
अब त्यो सूचीकृत भइसकेपछि चाहिँ जितेन्द्रिय धर्मगुरु हुनका लागि चाहिँ जितेन्द्रिय, इन्द्रिय जितेको हुनु पर्यो, इन्द्रियमाथि कन्ट्रोल हुनु पर्यो।
हजुर।
इन्द्रिय चाहिँ अल्प, इन्द्रियलाई अल्प आहार गर्ने, इन्द्रिय अल्प आहार, इन्द्रियलाई पनि एउटा चाहिँ उपवास, इन्द्रिय उपवास बस्ने गुण हुनु पर्यो धर्मगुरुहरूमा, जितेन्द्रिय गुण हुनु पर्यो। त्यस पछाडिबाट के हुने हो त भन्दाखेरि चाहिँ वेद वेदाङ्ग पारङ्गत शास्त्रको ज्ञान हुनु पर्यो। त्यस पछाडिबाट चरित्र शुद्धि हुनु पर्यो। अनि शास्त्र समन्वय, शास्त्रलाई शास्त्रमा के भनिएको छ भनेर पनि त्यो कुरालाई उनीहरूले हृदयमा राख्न सक्नु पर्यो। त्यस पछाडिबाट श्रोत्रिय ब्रह्मनिष्ठ भनिन्छ, श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो भनेको शास्त्र समग्र सुनेको हुनु पर्यो र कस्तो शास्त्रलाई सुनेर हृदयमा ब्रह्मनिष्ठ कसरी हृदयमा त्यसलाई राख्ने भनेर त्यो लिनु पर्यो। त्यो पाँचैवटा कुरा लिइसकिसकेपछि यस्ता खालका दुर्गुणहरू ती मान्छेबाट आउँदैनन्, कदापि पनि आउँदैनन्, किनभने सबै शुद्धीकरण भइसकेको हुन्छ। यसरी जुन यो बाहिर यस्ता कलह कलेशका कुराहरू, चरित्र दूषित चरित्रका कुराहरू, अनि मर्यादाहीन कुराहरू, आदर्शहीन कुराहरू, समाजमा खलबली आउने कुराहरू, कसैको मनमा चोट आउने कुरा
अब भनेपछि तपाईँको भनाइको मैले सारांश बुझेको चाहिँ अब वैदिक सनातनीहरूले वैदिक शिक्षा अनुसारको शुद्धता पवित्रता आफ्नो जीवनमा गर्नु पर्यो, आफू चारित्रिक रूपमा ठिक गए मात्र अरूलाई शिक्षा दिन सकिन्छ, त्यही होइन तपाईँको निष्कर्ष?
हो नि। कुरा के हुन्छ त भन्दा अहिले मैले मदिरा खाएर म हल्लिँदै हिँडेँ भने मदिरा खानु हुँदैन मैले भन्दा उनले चाहिँ पहिला नखानु पर्ने हो भन्ने सुन्नेहरूको मनमा पर्छ नि, पर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि
अब भनेपछि शीतल कृष्ण महाराजले नै आफूलाई शुद्ध बनाउनु पर्यो होइन त? उहाँमाथि यदि लागेको आरोप सत्य हो भने होइन त?
यो चाहिँ कुरा के छ भने अघि हाम्रो मित्रले के भन्नुभयो भने शीतल कृष्णजीले आफ्नो कुरा भन्न बाँकी छ।
हजुर
वास्तवमा कहिले कहिले के हुन्छ त भन्दाखेरि भाव आवेशमा आएर कुरो चाहिँ त्यहाँ सत्य हुँदैन, भ्रम आयो नि, कहिले कहिले भ्रम आएर आफ्नै पत्नीलाई पतिप्रतिको भ्रम आएर कहिले कहिले भ्रमित भएर बोलेका कुरा पनि हुन सक्छन्।
हजुर हजुर।
भरे आफैलाई पछुतो हुन पनि सक्छ, उनी ती कन्यालाई हुन पनि सक्छ। र अहिले म यसबारेमा मैले जानकारी नभएको हुँदा, मैले नबुझेको हुँदा, थाहा नपाएको हुँदा, यो दुईका बिचको कथा मलाई थाहा
हस् हस् गुरु, यो समयको लागि धेरै धन्यवाद। हजुर
ल
नभएको, कथा व्यथा थाहा नभएको हुँदा मैले यो व्यक्तिगत रूपमा चाहिँ भन्न सकिनँ, भनिनँ, किन मैले भन्नु पनि हुँदैन।
हजुर हजुर।
मैले के भने त भन्दा हाम्रो समाज दूषित हुनु हुँदैन, हाम्रो समाजमा यस्ता कुराहरू आउनु हुँदैन, हाम्रो समाजमा चाहिँ आदर्श उन्मुख, मर्यादा उन्मुख र शुद्ध चरित्र, एउटा चाहिँ शालीन चरित्र र परिष्कारपूर्ण चरित्र, चारित्रिक गुणमा हाम्रो समाज जानुपर्छ, जसले चाहिँ समाजमा जसले सुख शान्ति आनन्द वर्षाओस्।
हस्, धन्यवाद गुरु यहाँलाई।
ल, अब अन्तिममा मैले भन्ने कुरा के भने जो अगुवा त्यो फलाना हुनु भएन। शिक्षक, गुरु, पण्डित, र समाजका मार्गदर्शकहरू जहिले पनि आदर्शवान, निष्ठावान, सिद्धान्तनिष्ठ हुनुपर्छ। उनीहरूबाट समाजले पाठ सिक्छ। मूल सङ्लो भयो भने तल धमिलो बग्दैन, माथि नै धमिलो छ भने तलसम्म लेदो बग्छ। त्यसैले गर्दा पण्डितजी, महाराजजीहरू, सन्तहरूले पहिला आफूलाई सच्चरित्रमा भगवान तुल्य बनाउनुहोस्, त्यसपछि शिष्यहरूले फलो गरिहाल्छन्। र यो प्रकरणमा अब कानुन क्रियान्वयन हुन्छ, कानुन आकर्षित भएको छ। ती कन्या अब कानुनको शरणमा पनि आएकी छिन्। अब नआउनु आइसकेपछि उनले न्याय पाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यदि सन्तको आवरणमा उहाँले गल्ती गरेको हो भने सन्त, महन्त, साधु, महात्मा, पण्डित भनेर उनलाई उन्मुक्ति हुँदैन। अहिले यो भ्रमको जालो हो भने त्यो विषयमा उनले क्लियरिफिकेसन गर्नुपर्छ। तर उनले किन बोलेनन्? बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। नमस्ते।
म एउटा कुरा भनौँ लास्टमा है त, के हो भने हाम्रो समाजमा आदर्श उन्मुख चरित्र भन्ने गरेका छन्, भनिँदै आइँदैछ।
भयो।
त्यो आदर्श उन्मुख चरित्र चाहिँ कन्याहरूले, स्त्री जातिले, मातातुल्य माताहरूले पनि त्यो आदर्शलाई बोक्नुपर्छ। त्यो आदर्श के त भन्दा सीताको आदर्श, राधाको आदर्श, पार्वती देवीको आदर्श, लक्ष्मीको आदर्श र सरस्वतीको आदर्श हाम्रा यी प्राचीन देवी देवताको मात्रै होइन, आज हाम्रा जुन देशमा हाम्रा माताहरूले हाम्रो परम्परामा बोक्दै आएको आदर्श हाम्रा नारीहरूले, हाम्रा महिला दिदीबहिनी, माता मातृपक्षले पनि त्यो आदर्श उन्मुख व्यवहार गर्नुपर्छ। अनि लोग्ने मान्छेले पनि राम जस्तो, कृष्ण जस्तो, हाम्रो शिव जस्तो हाम्रो परम्परा जुन ढङ्गले आयो त्यो आदर्शमा हामी हिँड्नुपर्छ। त्यो आदर्शमा हिँड्यो भने यस्ता खाले कुरा आउँदैनन्। हामीले त्यो हिँडिएन भने यस्ता खाले दूषित कुरा आएर समाज पनि डुब्छ, हामी पनि डुब्छौँ, सबै डुब्छौँ र दुःखको भौडी समाजमा खनिन्छ, हामी दुःखी हुन्छौँ। दुःखी हुनु भएन, आदर्श उन्मुख समाज बनोस् भन्दै भन्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ।
हस्, धन्यवाद यहाँलाई।